रूपन्देहीमा रासोपाका सभापति रवि लामिछानेको उजुरीमै किर्ते, दोस्रो उजुरीकर्ताले पनि लगाइन् नाम दुरुपयोगको आरोप। रवि लामिछानेको मुद्दा हेर्न नमिल्ने सूचीमा। न्यू रोडमा बालेन शाहसँग विवादको प्रभाव। काठमाडौँका अधिकांश सडकबाट हात झिक्दै सडक विभाग। पुनर्गठित गभर्नर सिफारिस समिति पनि निष्क्रिय। गुणाकर भट्टको च्याप्टर क्लोज। सरकारको नीति तथा कार्यक्रममा नयाँ कुरा के छन्? प्रधानमन्त्रीको 15 बुँदे ब्रिफिङ, ती 15 बुँदामा के के छन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। माओवादीका अध्यक्ष प्रचण्डप्रति संकेत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, ऐनामा अनुहार हेरेर गाली नगरी हुन्थ्यो, सरकार फेरिएर अर्को बने जस्तै नीति कार्यक्रम नयाँ आएको हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। रामहरि खतिवड़ाको प्रस्ताव, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय एउटै, निवास फरक बनाऊ। राजावादीलाई प्रधानमन्त्री केपी ओलीको चुनौती, कुनै पनि जेठ 15मा तपाईहरूका सपना साकार हुँदैनन्। 12 दिनसम्म नगरकोट बसे पूर्व राजा ज्ञानेन्द्र शाह ककसलाई भेटे, के के विषयमा छलफल भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। जे आउँछ मजाले पचाउँछ भने झैं जे छ त्यसैमा रमने होइन, प्रधानमन्त्री केपी ओलीको भनाई। राजावादीले जेठ 15 गतेदेखिको आन्दोलनमा उपत्यका बाहिरबाट आन्दोलनकारी ल्याउने, वृद्धाले शिक्षा र निजामती सेवासहित 6 विधेयक पास गर्ने सरकारको योजना। केपी ओलीको व्याख्या, जेनजीले चलाउने सबै व्यवसाय स्टार्टअप, तिथि मिति नै तोकेर सिंहासनमा राख्ने र श्रीपेश ढल्काउने भ्रम फिजाइयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। संसदले बनाएको सरकारलाई बिचौलियाले बनाएको भन्न मिल्दैन भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाको जिकिर। सांसद प्रभु शाहको टिप्पणी, सरकारको नीति तथा कार्यक्रम डायबिटिसका बिरामीलाई मिठाई खुवाए जस्तै। 13 महिनापछि केपी ओलीजीले प्रधानमन्त्री छाड्नुहुन्छ, देउबाजी आउनुहुन्छ भन्दै कंग्रेस सांसद डाक्टर खड्काले भने, जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा काली गण्डकी दोहन भयो भन्दै चित्रबहादुर केसीको आक्रोश। प्रचण्डजी के बोल्दै हुनुहुन्छ भन्दै शङ्कर पोखरेलले 12 बुँदामा पेश गरे केपी ओली सरकारका उपलब्धि। काली गण्डकी नदीमा अवैध उत्खनन भइरहँदा सरकार रमिते भएर मात्र हेरिरह्यो, सांसद केसीको आपत्ति। उदारो असुली कानुन बनाउन रासोपाका सांसद पराजुलीको माग। तीनकुने घटना अपडेट, कतिजना हिरासतमा छन्, को को छुटे यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कार्यक्रम दोहोरीको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिए जवाफ। कुलिङ पिरियडको अवधि र सेवाको उमेर हदमादेखिको मतान्तरलाई सहमतिबाट टुङ्ग्याउँछौ भन्दै गृहमन्त्री रमेश लेखकको दावी। वैदेशिक रोजगारीमा रहेका नागरिकहरूको हक र हितका लागि सरकारले काम गर्न सकेन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष ज्ञानेन्द्र शाहीको आपत्ति। कोरियामा भाषा अध्ययन र स्नातकका लागि जाने विद्यार्थीलाई सरकारले एनओसी नदिने, गौतम बुद्ध विमानस्थल सञ्चालन गर्न सरकारलाई बाध्य बनाउनुपर्छ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। परराष्ट्र र श्रम मन्त्रालयले काम नै गर्न सकेनन् भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको आपत्ति। कंग्रेस सांसद रामहरि खतिवड़ाको चेतावनी, बजेट च्यात्ने अवस्था नआओस्। साउदीमा बन्धक 169 नेपालीको उद्धार कसले गर्ने, संसदमा उठ्यो प्रश्न। भारतलाई राताराती युद्ध विरामका लागि तयार पार्ने ती चिनिया लडाकु विमान। कंग्रेस सभापति शेरबहादुर देउबा पुत्र जयवीरले हिल्टन होटल किनेको चर्चा, के हो वास्तविकता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। तिनकुने घटनामा शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत पक्राउ। पाकिस्तानसँग युद्ध विरामपछि पनि भारतीय वायुसेना भन्छ अपरेसन सिन्दूर अझै जारी छ। प्रिन्टिङ मेसिन बिग्रिएपछि अत्यावश्यक लाइसेन्स छपाई बन्द। अर्थमन्त्री विष्णु पौडेलको वचन, निजी क्षेत्रको मनोबल बढाइन्छ, सम्भव र उपयुक्त माग पूरा हुन्छ। एउटै विधेयक छलफलमा 3 जना मन्त्री, शिक्षा मन्त्री पनि आएकोमा कंग्रेस सांसदहरूको असन्तुष्टि। डाक्टर पढ्ने धेरै विद्यार्थीहरूलाई जबरजस्ती 1-2 नम्बरले फेल गराइँदो रहेछ भन्दै सांसद श्रेष्ठको आपत्ति। प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमाले जनायो विरोध। निजामती विधेयक कुलिङ पिरियड कति वर्ष राख्ने, फरक किताबमा कंग्रेस र एमाले। 4 वर्षमा सकिनुपर्ने फास्ट ट्र्याकको काम 8 वर्षमा बल्ल 40%। युद्धविरामपछि पनि जम्मू कश्मीरमा उच्च सतर्कता। निजामती विधेयकका लागि असहमति टुङ्ग्याउन गृहमन्त्रीले मागे थप समय। सुदूरपश्चिमका 4 सांसदसँग प्रचण्डको टी मिटिङ। डडेलधुरामा 1 गते निर्णायक छलफल। कंग्रेस एमाले गठबन्धन भ्रष्टाचार लुकाउन बन्यो भन्दै राजेन्द्र पाण्डेको आपत्ति। उपत्यका विकास प्राधिकरणका सब इन्जिनियर विरुद्ध 3.5 करोडको भ्रष्टाचार मुद्दा। झापामा खुकुरी प्रहार गरी महिलाको हत्या, श्रीमान पक्राउ। सुनको भाउमा सामान्य गिरावट, आज तोलाको कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। भारत र पाकिस्तानसँग व्यापार वृद्धि गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बाचा। भारत पाकिस्तान सङ्घर्षमा चीनको लडाकु विमान प्रयोग। ट्रक पल्टिएपछि बन्द भएको मुगलिन नारायणगढ सडक दुईतर्फी सञ्चालनमा। 52 संवैधानिक नियुक्तिहरूको रिटमा आजदेखि पुनः सुनवाई।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रूपन्देहीमा रवि लामिछाने विरुद्धको उजुरीमै किर्ते गरिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको रूपन्देहीमा चलिरहेको मुद्दामा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। उजुरीकर्ता भनिएका अर्का व्यक्तिले पनि प्रहरीले आफ्नो नाम दुरुपयोग गरेको आरोप लगाएकी छिन्। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराईले यस्तो आरोप लगाएका थिए। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा थियो। आफूले बचत फिर्ताका लागि निवेदन दिएको तर रवि विरुद्ध कुनै पनि उजुरी नगरेको उनको भनाइ छ। त्यसको 11 दिनपछि वैशाख 27 गते जाहेरीको 16औं नम्बरमा नाम रहेकी गीता आचार्यले उस्तै दावी गरेकी हुन्। उनले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताएकी छन्। एकपछि अर्को उजुरीकर्ताले यस्तो बताउँदा रूपन्देहीमा प्रहरीले गरेको सहकारी ठगीको अनुसन्धानमै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। रविलाई फसाउने नियतले नक्कली उजुरीकर्ता खडा गरेर मुद्दा हालिएको रासपाका नेता कार्यकर्ताले आरोप समेत लगाउन थालेका छन्। गीता सुप्रिम सहकारीकी बचतकर्ता हुन्। आफ्नो नाम उजुरीकर्ताको सूचीमा आउँदा आश्चर्यचकित बनेको उनको भनाइ छ। गीताले सामाजिक सञ्जालमा लेखेकी छन्, मैले अलिकति दैनिक बचत गरेकी थिएँ, त्यसैले आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर निवेदन दिएको हो। तर यहाँ कुनै पनि व्यक्ति विशेषलाई उजुरी हालेको होइन, कसैको नाम नै दिएर हालेको पनि होइन र मलाई कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत पाएकी छैन। तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी र निष्पक्ष छानबिनको माग गर्दछु। रूपन्देहीमा पहराईसहित वृद्धबहादुर गुरुङ, पूजा न्यौपाने पाण्डे, मदन भूषाल, हुमनलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम प्रहरीले थप जारीकर्ताका रूपमा सार्वजनिक गरेको थियो। सहकारी प्रकरणमा अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्रबहादुर राणाले संयुक्त जाहेरीमा एक दुईजनाले फिर्ता लिँदैमा केही फरक नपर्ने र मुद्दा प्रभावित नहुने बताएका छन्। यो विषय किन यसरी आयो भन्ने अध्ययन गर्न जरुरी रहेको उनको भनाइरहेको छ। म आउनु अघिको मुद्दा हो, उजुरीकर्ताले नै किन यस्तो भन्ने अवस्था आयो भन्ने बुझ्नु पर्नेछ। मैले त यो विषय आधिकारिक रूपमा केही पनि सुनेको छैन। सरकारी वकिलसँग सल्लाह गरेर मात्रै भन्न सकिएला। यदि सबै पीडितहरूले पनि हामी पीडित होइनौँ भने त मुद्दा नै किन चाहियो र भन्दै उनले भनेका छन्। जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डीएसपी विजयराज पण्डित प्रमुख थिए। उनको सरुवा भएर राणा आएका हुन्। आफू पछि आएकाले व्यक्ति विशेष बारेमा अनभिज्ञ रहेको उनले बताएका छन्। किन यतिन्जेल मौन बसे पहराई र आचार्य, यसबारेमा भने ठूलो प्रश्न उठेको छ। पहराई सामान्य होटल व्यवसायी हुन् भने आचार्य मेडिकल व्यवसायी हुन्। पहराईले बुटवलको सुप्रिम सहकारीमा मासिक 1000 रुपियाँ जम्मा गर्ने गरेको र करिब एक वर्ष अगाडि एक्लै गएर उजुरी दिएको समेत बताएका छन्। आफूले पैसा फिर्ता आउँछ भनेर उजुरी दिएको तर त्यसमा रवि लामिछानेको नाम नभएको उनको दाबी छ। उनी भन्छन्, सुरुमा त खासै वास्ता थिएन, अदालतले नै सबै छिनोफानो गरिहाल्छ भन्ने थियो। साथीहरूले पनि केही हुन्न नातिनिस् भनिरहेका थिए, तर यो झमेला लामो समयसम्म पनि टुङ्गिएन। लगातार नाम आएको आइ गर्न थालेपछि अब त बोल्नुपर्छ भन्ने लाग्यो। धेरै साथीहरूसँग सल्लाह पनि गरेर सार्वजनिक गरेका हुँ। आचार्यको भनाइ पनि उस्तै छ। आचार्यले हामीसँग कुरा गर्दै आफू कुनै पनि पार्टी र व्यक्तिको विरोधमा नभई आफ्नो न्यायको लागि मात्रै निवेदन दिएको तर यसरी दुरुपयोग भएको विषयले आश्चर्यमा परेको बताएकी छन्। मैले आफ्नो 72,000 बचत रकम पाउन निवेदन दिएकी हुँ। म कसैको समर्थन र विरोधमा झण्डा बोकेर हिँड्ने मान्छे होइन, तर मेरो नामबाट अरूलाई आरोप लगाएर मुद्दाका लागि नाम प्रयोग भएकोमा दुःख लागेको छ भन्दै उनले भनेकी छन्। आचार्य थप्छिन्, प्रमाण हामीले दिने होइन नि, हामी आफै पीडित हौँ, तर अर्कालाई पीडित बनाउन फेरि मेरो नाम कुनै जानकारी बिना प्रयोग किन गरियो भन्ने विषय गम्भीर छ। अहिलेसम्म रकम पाउने आशामा बसियो तर कतैबाट भएन, उल्टै त्यही निवेदनमा अरूलाई पीडित बनाउन भएन नि भन्दै उनले कडा आक्रोश समेत व्यक्त गरेकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। त्यसैगरी यताको तर्फ रासपाका सभापति रवि लामिछाने बारेमा सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्न नमिल्ने भएको छ। आज लामिछानेको रिट सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको थियो। त्यसैगरी नारायण पहराई समेतको जाहेरीले रवि लामिछाने र छविलाल जोशी विरुद्ध परेको सहकारी ठगी सम्बन्धी मुद्दामा पनि आज पोखरेल र ढकालकै बेन्चमा पेशी चढेको थियो। यी दुवै मुद्दाहरू पनि हेर्न नमिल्ने सूचीमा परेका छन्। न्यायाधीशहरू यसअघि रविको मुद्दामा सुनवाईमा संलग्न रहेका कारण मुद्दा हेर्न नमिल्ने सूचीमा परेको हो।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि ठूलो समस्यामा फँसेका छन्। न्यू रोडमा बालेन शाहसँग भएको विवादको प्रभाव अहिले अन्य काममा पर्न थालेको छ। काठमाडौँका अधिकांश सडकबाट सडक विभागले हात झिक्न थालेको छ। आखिर भएको के हो त? डियर सडक विभाग, जीवन यस्तो होस्, तिमीलाई सम्झिने मात्र काम होस्, माया यस्तो होस्, भित्ता भित्तामा तिम्रो नाम होस्। गत असारमा सडक डिभिजन काठमाडौँले सडक विभाग अन्तर्गतका सडक छेउमा रहेका बिजुली पोलमा सडक विभाग लेखेपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यो स्ट्याटस लेखेका थिए। त्यसअघि बालेन र विभागबीच न्यू रोडमा सडक मर्मतको सन्दर्भमा ठूलो विवाद भएको थियो। गत जेठमा काठमाडौँ महानगरले विवाद मातहतको न्यू रोडमा फुटपाथ फराकिलो बनाई सडक खुम्च्याउने प्रयास गरेको थियो। जेठ 12 गते इन्द्रचोकदेखि जुद्ध शालिगसम्मको फुटपाथ विस्तार समेत थालेको थियो। अनुमति बिना फुटपाथ बढाउन खोजेको भन्दै डिभिजन काठमाडौँले हस्तक्षेप गर्यो। साथै भत्काएको सडक जस्ताको तस्तै बनाउन महानगरलाई पत्र पठाएको थियो। महानगरले पत्रको व्यवस्था गरेपछि डिभिजनले जेठ 21 गते कालो पत्रे गरिदियो, जसको प्रतिवादमा महानगरका मेयर बालेन शाहले विभाग परिसरमा सडकको माटो थुपारिदिएका थिए, अर्थात् फोहोर थुपारेका थिए। त्यसै बेलामा उनले फेसबुकमा स्ट्याटस पोस्ट्याए, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै पनि काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा काठमाडौँवासीले धुवाँ धुलो खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ। चक्रपथ दोस्रो खण्ड 15 वर्ष अघि भत्काएर विस्तार कार्य नगर्दा धुलो र हिलोका काठमाडौँवासीले शास्ति पाएको थियो भन्दै उनको भनाइ थियो। यही विवादपछि विभागका मातहतका सडक छेउका पोलमा सडक विभाग लेखिएको थियो। सडक विभाग अन्तर्गत काठमाडौँ जिल्लाभरि 472 किलोमिटर सडक पर्छ। काठमाडौँ महानगरभित्रै सडक विभाग अन्तर्गत 180 किलोमिटर सडक छ। महानगर सङ्घको विवादपछि विभाग मातहत रहेका सबै सडकका बिजुलीको पोलमा विभागले सडक विभाग लेख्यो। यस्तो लेखेपछि विभाग चौतर्फी आलोचना भएको थियो। आफ्नो सडक पहिचानका लागि पोलमा स बी लेखेको विभागको दावी थियो। यसैको प्रभावमा अहिले सडक विभागले काठमाडौँका अधिकांश सडकबाट हात झिक्ने तयारी थालेको छ। अबदेखि राष्ट्रिय राजमार्ग बाहेकका सबै सडक स्थानीय तहलाई हस्तान्तरण गर्न गृहकार्य थालिएको विभागले जनाएको छ। गत वर्ष महानगरसँग भएको विवादपछि राजमार्ग बाहेकका सडक स्थानीय तहलाई हस्तान्तरण गर्नका लागि आन्तरिक छलफल भइरहेको विभागका उपमहानिर्देशक तथा प्रवक्ता अर्जुन प्रसाद अर्यालले बताएका छन्। गत असारमा न्यू रोडमा विवाद भएको घटनापछि अब राजमार्ग बाहेकका सडक स्थानीय सरकारलाई नै दिने गरी भन्ने छलफल भइरहेको छ। निर्णय भइसकेको कुरा होइन, उनले भने। महानगरले गर्ने हो भने किन नदिने हो भन्ने हाम्रो विषय हो। महानगर सक्षम छ र गर्न सक्छ भने दिनुपर्छ भन्ने हो। फेरि सबै स्थानीय तहले पनि गर्न सक्ने जस्तो देखिँदैन। गर्न सक्ने स्थानीय तहलाई दिने बारेमा निर्णय हुन्छ। निर्णयका लागि फाइल पेश गर्ने तयारी विभागले गरिरहेको उनको भनाइ छ भने आगामी वर्षबाटै काठमाडौँ र ललितपुर महानगरभित्रका राष्ट्रिय राजमार्ग बाहेक सडक स्थानीय तहलाई हस्तान्तरणका लागि तयारी भइरहेको विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर शुभराज न्युपानेले जानकारी दिएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाभित्र पनि यस्तै वाद विवाद उत्पन्न भएको छ। न्यू रोडमा बालेन शाहको विवादको प्रभावले काठमाडौँका अधिकांश सडकबाट सडक विभागले हात झिक्दैछ। पुनर्गठित गभर्नर सिफारिस समिति पनि निष्क्रिय भएको छ। गुणाकर भट्टको च्याप्टर क्लोज भएको छ। नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर नियुक्तिका लागि बनाएको गभर्नर सिफारिस समितिको बैठक बस्न सकेको छैन। नयाँ गभर्नर नियुक्ति सिफारिसका लागि सरकारले चैत 11 गते उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति बनाएको थियो। पहिलो पटक गठन गरिएको सिफारिस समितिको बैठक एक महिनासम्ममा पनि बस्न नसकेको भन्दै पूर्व गभर्नरको तर्फबाट सदस्य बनेका विजयनाथ भट्टराईले पनि राजीनामा दिएका थिए। भट्टराईको राजीनामापछि समितिका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीलाई ल्याएको थियो। अधिकारीलाई सदस्य बनाएको करिब 2 साता पुग्न लाग्यो। अधिकारीलाई ल्याएर पछिल्लो पटक पुनर्गठित गभर्नर सिफारिस समिति पनि निष्क्रिय बनेको छ। हाल गभर्नर सिफारिस समितिमा संयोजक उपप्रधान तथा अर्थमन्त्री पौडेल, तत्कालीन गभर्नर अधिकारी र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल रहेका छन्। यो समितिको पनि बैठक बस्न नसकिरहेको अवस्थामा सरकारले अर्को नयाँ सिफारिस समिति गठन गर्ने तयारी थालेको छ। अर्थमन्त्री पौडेलले गभर्नर सिफारिस समितिले अहिलेसम्म काम गरी नसकेको स्वीकारे। अर्को सिफारिस समिति गठनको सम्भावना बारेमा भने उनले अहिले केही भइ नसकेको संक्षिप्त प्रतिक्रिया दिए। कंग्रेसले गभर्नरका लागि अघि सारेका राष्ट्र बैंकका निर्देशक गुणाकर भट्टको राजीनामा कायममुकाम गभर्नर नीलम ढुङ्गानाले स्वीकृत नगरेका कारण समितिले औपचारिक काम गर्न पाएन। गुणाकर भट्टलाई गभर्नर बन्न नदिनेका लागि राजीनामा अस्वीकृत भएपछि अब कंग्रेसले नै अर्को विकल्प खोजेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार गुणाकरको च्याप्टर अब क्लोज भएको छ। भट्टको विकल्पमा ज्ञानेन्द्र ढुङ्गानाको चर्चा चले पनि राष्ट्र बैंकको सुपरिवेक्षणमा रहने प्राइभेट वाणिज्य बैंकको सीईओबाट भर्खर छोडेका व्यक्तिलाई बनाउन नमिल्ने बालुवाटार स्रोतले प्रश्न पारेको छ। कंग्रेसबाटै केही नेताहरूले पूर्व सचिव केवल भण्डारीको नाम समेत लिएका छन्। तर सिफारिस समितिका सदस्य रहेका विश्व पौडेललाई गभर्नर बनाउन कंग्रेसले आन्तरिक छलफल थालेपछि नयाँ समिति गठन गर्न लागेको स्रोतले जनाएको छ। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेस र नेकपा एमालेबीच सहमति भए पौडेललाई गभर्नर बन्नका लागि उनले समितिको सदस्यबाट राजीनामा दिनुपर्ने हुन्छ। उनले राजीनामा दिएमा अर्को सिफारिस समिति गठन गर्नुपर्ने हुन्छ, जसका लागि नयाँ समिति बनाउने तयारी थालिएको हो। स्मरण रहोस्, केही दिन अगाडि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नर कंग्रेसको भागमा परेको खुलासा पनि गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति परोक्ष संकेत गर्दै ऐनमा आफ्नो अनुहार हेरेर अरूलाई गाली गर्ने गरेको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रममाथि विपक्षी दलका नेताहरूले टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोलेको भन्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। संसदमा नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै उनले भने, विपक्षी दलका माननीय ज्यूहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नु भएको छ। म त्यतापट्टि जान चाहन्न। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मेरो आग्रह हो। प्रधानमन्त्री केपी ओलीले संसदको बहसलाई सामाजिक सञ्जालको तहको टिप्पणीमा ओह्राल्न नहुने समेत बताएका छन्। उनले अगाडि भने, गरिमामय संसदमा जनताको आशा भरोसा छ, तदनुसार जनताको आशा भरोसा प्रतिनिधित्व दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने ठान्छु। कुण्ठा पोख्ने, आक्रोश पोख्ने थलोको रूपमा संसदलाई बनाउनु उपयुक्त हुँदैन। अधिनायकवादी एवं निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्ट्याउने शङ्खघोष गरेर देशलाई प्रतिगामीतिर लैजाने प्रयत्न देखेर आफूलाई अचम्म लागेको उनले बताएका छन्। उनले अगाडि भने, जेठ 15 गते यसपल्टको जेठ 15 गते होइन, अबको आउने कुनै पनि जेठ 15 गते पर्खनुस्, यो सपना पुरा हुँदैन, यसमा जोड नगर्न आग्रह गर्दछु। समयलाई चिनेर अगाडि बढ्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले भने, बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त्यहाँ राजा फर्काएन त, त्यहाँ उहिले त राजा थियो नि, श्रीलङ्कामा पनि राजा फर्काएको होइन। प्रधानमन्त्री ओलीले भने, देश संविधान र कानुन अनुसार चल्ने भन्दै सबैले संविधान र कानुन अनुसार चल्न तयार हुनुपर्ने बताएका छन्। राजा आउने सम्भावना छैन। जेठ 15 गते के जति जेठ 15 गतेमा पनि राजालाई राजगद्दीमा बसाउने सोचमा हुनुहुन्छ भने त्यो नसोच्न उनले कडा चेतावनी दिएका छन्। कुनै पनि जेठ 15मा तपाईँका सपना साकार हुँदैनन्, राजावादीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएका छन्। त्यसैगरी ओलीले एउटा सरकारको ठाउँमा अर्को सरकार निर्माण हुनु जस्तै अघिल्लो सरकारको नीति कार्यक्रम परिवर्तन गरिएको बताएका छन्। एउटा सरकारको ठाउँमा अर्को सरकार निर्माण हुनु, अघिल्लो समीकरणलाई नयाँ समीकरणले विस्थापित गर्नु भनेको राजनीति र नीति कार्यक्रमको कोर्स करेक्सन वा परिवर्तन पनि हो। उनले भने, फेरिको कोर्स बमोजिम हटाइका नीति वा कार्यक्रम हेरी माननीयहरूद्वारा सोधिने पहिलेको खै त भन्ने प्रश्नलाई पनि यसै सन्दर्भमा लिन अनुरोध गर्दछु भन्दै उनले बताएका छन्। त्यसैगरी ओलीले जे आउँछ मजाले पचाउँछ भने चाहिँ जे छ त्यसैमा रम्ने सरकारको नीति नरहेको पनि बताएका छन्। ओलीले विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका पूर्वाधार क्षेत्रमा सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने प्रस्ताव गरिएको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले थालेको काम सक्ने घोषित नीति अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गर्ने, चालु परियोजनाहरूलाई आर्थिक वर्ष 2082-83 मा सम्पन्न हुने र प्रतिनिधि सभाको यस अवधिभित्र सम्पन्न हुने गरी वर्गीकरण गरी निर्धारण गरिएको समय तालिकामा सम्पन्न गर्ने नीति भएको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदको बजेट अधिवेशनबाट 6 विधेयक पास गर्ने सरकारको योजना रहेको समेत बताएका छन्। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि पनि यी विधेयक पारित हुनुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले विद्यालय शिक्षा विधेयक र संघीय निजामती सेवा सम्बन्धी विधेयक पारित गरेपछि मात्रै नीति तथा कार्यक्रम कार्यान्वयनका लागि पास गर्न आवश्यक रहेको बताएका छन्। त्यस्तै संसदमा विचाराधीन रहेका वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक, नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेका विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना तथा र व्यवस्थापना गर्न बनेको विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गर्ने लक्ष्य सरकारको रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। सरकारले वैशाख 16 गते आफ्ना माग कार्यान्वयनलाई दबाब दिन आन्दोलनरत नेपाल शिक्षक महासंघ आगामी 25 गतेभित्रमा विद्यालय शिक्षा विधेयक पारित गर्न आवश्यक देखिन्छ भन्दै बताएका छन्। त्यसैगरी ओलीले स्टार्टअपको सम्बन्धमा छुट्टै व्याख्या गरेका छन्। ओलीले जेनजी पुस्ता सहभागी भएर सञ्चालन सुरु गर्ने सबै व्यवसायहरूलाई स्टार्टअप मानिने बताएका छन्। अघिल्लो वर्ष स्टार्टअपका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान मार्फत स्वीकृत गरिएको 661वटा कर्जामा धेरैजसो कृषि, घरेलु तथा साना व्यवसायसँग सम्बन्धित छन् भने केही मात्रै IT र नवप्रवर्तनका क्षेत्रहरूमा समेत सम्बन्धित छ। त्यसैगरी ओलीले देशमा राजनैतिक अस्थिरताका कारण सिर्जित निशानालाई क्यास गर्दै अराजनैतिक गतिविधि सुरु गरेको समेत टिप्पणी गरेका छन्। इतिहासको रक्षामा फालिएको सामन्ती प्रथा बेउताउने प्रयासमा सफल नहुने समेत उनले बताएका छन्। संसद बैठकमा बोल्दै उनले भने, हजार वर्षभन्दा बढी समय विभिन्न नाममा भुरे टाकुरे राजा रजौटीहरूले हाम्रो मुलुक र स्रोत सत्तामाथि शोषण र जनतामाथि हुकुमी शासन चलाउँदै आए। पछिल्लो 250 वर्ष जति शाहवंशीय सामन्ती व्यवस्था मुलुकको अग्रगतिमा तगारो बन्यो भन्दै उनले बताएका छन्। र साथमा अहिले तिथि मिति नै तोकेर सिंहासनमा राख्ने र श्रीपेश ढल्काउने भ्रम फिजाइएको छ। यो भ्रममा नपर्न उनले जनतालाई आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। विशेष गरी राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा बोकेका राप्रपा र राप्रपा नेपालका नेताहरूसँग पूर्व राजाले पछिल्लो समय बाक्लो भेटघाट गरेका हुन्। उनी नगरकोट क्षेत्रमा 12 दिन बसेर शुक्रबार निर्मल निवास फर्किएका छन्। यसबीचमा नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि जनआन्दोलन घोषणा गरेको छ। उक्त घोषणापछि पूर्व राजाले सुवेदी लगायतसँग नगरकोटमै भेटवार्ता गरेका थिए। सुवेदी नेतृत्वको जनआन्दोलन गर्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि राजी हुँदै जनआन्दोलन घोषणा सभामा उपस्थित भएका थिए। त्यसअघि लिङ्गदेन र थापासँग पनि नगरकोटमा पूर्व राजाले बेग्ला बेग्लै भेटघाट गरेका थिए। त्यसैगरी उनले अन्य केही नेताहरूसँग समेत भेटवार्ता गरेका छन्। नगरकोटमा 12 दिनमा राज संस्था पुनर्स्थापना सम्बन्धी विभिन्न छलफलहरू समेत भएको बताइएको छ। अहिले राजावादीको आन्दोलनलाई कसरी चर्काउने, राजा फर्काउन के के रणनीतिहरू अपनाउने, उक्त रणनीति बारेमा पनि छलफल भएको बताइएको छ। वर्तमान व्यवस्था विरोधी समूह संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि सुरु हुने भनिएको राजधानी केन्द्रित आन्दोलनमा उपत्यका बाहिरबाट आन्दोलनकारी ल्याउने भएको छ। समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा आज बसेको संयुक्त जनआन्दोलन समितिमा आबद्ध राजनीतिक दल, सङ्घ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठकले आन्दोलनमा सहभागी हुन काठमाडौँ बाहिरका जनतालाई काठमाडौँ आउन आह्वान गर्दै निर्णय गरेको हो। यस्तै काठमाडौँका जनता र सबै वर्ग, पेसा र समुदायलाई सक्रिय सहभागिताका लागि आह्वान समेत गर्ने निर्णय भएको संयोजक सुवेदीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै आन्दोलनलाई आर्थिक चन्दा सहयोग गर्न आम नेपालीलाई आह्वान समेत बैठकले गरेको उनले बताएका छन्। बैठकलाई सम्बोधन गर्दै सुवेदीले आन्दोलन घोषणा सभापछि पहिलो पटक सबै राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा उभिएको सन्देश गएको बताएका छन्। उनले भने, वातावरण अत्यन्त अनुकूल भएको छ। अब सबै मिलेर आन्दोलन सफल बनाउनु पर्दछ। संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापना हुने सम्भावना बलियो भएको छ। बैठकले मोर्चामा रहेका दल, सङ्घ संस्था र अभियानहरूको काठमाडौँ उपत्यकावासी प्रदेश, जिल्ला, क्षेत्रीय अध्यक्ष र पालिकाका अध्यक्षहरू तथा वर्गीय संगठनका केन्द्रीय पदाधिकारीहरूको संयुक्त बैठक वैशाख 28 गते राप्रपा केन्द्रीय कार्यालयमा गर्ने निर्णय गरेको छ। यस्तै संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू अधिराज्यप्रति आस्था राख्ने प्रबुद्ध व्यक्तिहरूको भेला जेठ 6 गते गर्ने तथा काठमाडौँ उपत्यकाका तिनै जिल्लाका आम जनतालाई आन्दोलनमा सहभागी हुन आह्वान र जागृत गर्ने उद्देश्यका साथ जेठ 8, 9, 10 र 11 गते काठमाडौँ उपत्यका जनजागरण यात्रा गर्ने निर्णय समेत भएको छ। सरकारको नीति तथा कार्यक्रममा नयाँ कुरा के छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारेमा 15 बुँदे ब्रिफिङ गरेका छन्। उक्त 15 बुँदामा के के लेखिएको छ त? नम्बर 1, गत वर्षको साउन 6 गते सम्मानित सदनमा सम्बोधन गर्ने क्रममा मैले जहिले काम भइरहेको झैँ हुने तर कहिले नसकिने हाम्रा विकास निर्माणको कामका तरिकाप्रति वर्क इन प्रोग्रेस भने जस्तै भन्दै टिप्पणी गरेको थिएँ। हामीसँग रहेको सीमित स्रोत र विकासमा हामीले मार्नु परेको तीव्र फड्कोका बीच रहेका विरोधाभासलाई उल्लेख गरेको थिएँ। विकास निर्माणको हाम्रो यस्तो ढाँचा सुस्त गति र वर्क इन प्रोग्रेस संस्कृति परिवर्तन नगरी अघि बढ्न नसकिने उल्लेख गरेको थिएँ। आफूसँग भएको सीमित स्रोत कहाँ लगानी गर्ने र त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने उल्लेख गरेको थिएँ। त्यसैले प्रस्तुत नीति कार्यक्रममा विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीहरूलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने प्रस्ताव नयाँ हो। यसलाई व्यवहारमा अवलम्बन गर्ने प्रतिबद्धता पनि नयाँ हो। नम्बर 2, जे आउँछ मजाले पचाउँछ भने चाहिँ जे छ त्यसैमा राम्रो होइन, काम लाग्ने जे छ यसलाई सकेसम्म निरन्तरता दिने भन्दै उनले बताएका छन्। नम्बर 3, थालेको काम सक्ने घोषित नीति अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गर्ने, चालु परियोजनाहरूलाई आर्थिक वर्ष 2082-83 मा सम्पन्न हुने र प्रतिनिधि सभाको यस अवधिभित्र सम्पन्न हुने गरी वर्गीकरण गरी निर्धारण गरिएको समय तालिकामा सम्पन्न गर्ने नयाँ नीति हो भन्दै उनले बताएका छन्। नम्बर 4, पूर्वाधारका विकासका नयाँ परियोजना बनाउँदा सम्भाव्यता, जोखिम र प्रतिफलको लेखाजोखा जस्तै स्टेक होल्डरको चासो र पुँजीको प्रतिबद्धता व्यक्त गर्नुअघि नगद प्रवाह, जोखिम न्यूनीकरण र कानुनी सुरक्षा जस्ता लगानीकर्ता र ऋणदाताको चासो समेटिएको बिजनेस प्लान विकास गर्नुपर्ने नयाँ नीति हो भन्दै उनले बताए। नम्बर 5, उदाहरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरणका कार्यक्रमको पुनर्संरचना गरी व्यवसायमा आउनेहरूलाई भूमि बैंक, वित्त उपकरण तथा अन्य इनपुट, बाली बिमाको व्यवस्थापन, त्यसको समर्थन मूल्य, कृषि उपजको अग्रिम खरिद सम्झौता, बजार व्यवस्थापन र भण्डारणको चक्र निर्माण गर्ने नीतिमा अघि सारिएको छ। मल, विद्युत र अन्य पुँजीगत अनुदानको पुनर्स्थापना गरी स्रोतको अपव्यय हुनेबाट रोक्ने नयाँ नीति हो भन्ने माननीयहरूलाई स्पष्ट पार्न चाहन्छु भन्दै उनले बताए। त्यसैगरी नम्बर 6, सरकारका निकायहरूबाट सञ्चालन कार्यक्रमहरू उद्यमशीलताको विकास, उत्पादन, उत्पादकत्व र रोजगारी सृजनामा केन्द्रित गर्ने र तीन तहका सरकारहरू बीचको सहयोग, समन्वय र सहकारीमा कृषिको व्यवसायीकरण र पूर्वाधार निर्माण गर्ने नीति प्रस्ताव गरिएको छ। नम्बर 7, स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवालाई इन्टर्नलाई प्रयोग गर्ने। नम्बर 8, स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थामा आबद्ध गर्ने। नम्बर 9, हप्तामा बढीमा 20 घण्टाको कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गर्ने। नम्बर 10, सरकारी सेवामा इन्टर्नको प्रयोग यो नीति नयाँ हो, कमाउँदै पढ्दै नारामा नयाँ होइन, ठोस योजनाको सन्दर्भमा पनि यो नयाँ हो भन्दै उनले भने। नम्बर 11, राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको नयाँ मार्गचित्र तयार गर्ने र शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाउने नीति अघि सारिएको छ। नम्बर 12, लो ग्रेडिङलाई रोजगारी मैत्री प्राविधिक व्यावसायिक शिक्षातर्फ र उच्च ग्रेडिङलाई उच्च शिक्षातर्फ अग्रसर गराउने प्रस्तावित नीतिले शिक्षालाई उद्यमशीलता मैत्री गराउनेछ। नम्बर 13, विकास कार्यक्रममा संघ प्रदेश र स्थानीय तहबीच दोहोरोपन हटाउन एकीकृत परियोजना बैंक प्रणाली लागू गर्ने प्रस्ताव पनि नयाँ नीति हो। यसबाट संविधानमा उल्लेखित संघ प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीका विकासका कार्यक्रमहरू समन्वयात्मक रूपमा कार्यान्वयन गर्ने वातावरण बन्छ। नम्बर 14, जनसङ्ख्या, भूगोल र रोगको भारको आधारमा नयाँ स्वास्थ्य प्रणालीको प्रस्तावले नयाँ सेवालाई सुलभ र पहुँचयोग्य तुल्याउनेछ। यसले स्वास्थ्य पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति, उपकरण र सेवाग्राही बीच रहेको असन्तुलन हटाउनेछ। नम्बर 15, सबै सार्वजनिक अस्पताललाई एकीकृत अनलाइन सेवामा आबद्ध गर्ने, स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमहरूलाई एकीकृत स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने नीतिले पुनर्संरचना गरिने स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले यी 15 बुँदे ब्रिफिङ गरेका हुन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय एउटै र निवास फरक बनाउनु पर्ने प्रस्ताव राखेका छन्। यसो गरी सरकारको खर्च कटौती हुने उनको धारणा छ। सरकारको नीति तथा कार्यक्रममाथि आजको छलफलमा भाग लिँदै खतिवड़ाले सो धारणा राखेका हुन्। सार्वजनिक ऋण अहिले 36 अर्ब पुगेको र साधारण खर्च राजस्वले धान्न सक्ने अवस्था नरहेको बताउँदै उनले भने, ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था छ। यसका लागि खर्च कटौती कसरी गर्न सकिन्छ, त्यतातिर सरकारको ध्यान जानुपर्छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयका कर्मचारी एउटै रहने, निवास फरक रहने व्यवस्था भयो भने अलिकता यसलाई सहजता हुन्छ भन्दै उनले बताएका छन्। त्यसैगरी खतिवड़ाले बजेट च्यात्ने अवस्था नआओस् भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। उनले छिट्टै बजेट आउँदैछ, म माननीयहरूलाई मन्त्रीजीहरूलाई आग्रह गर्न चाहन्छु, मन्त्रीको क्षेत्रमा अलि धेरै, मान्नेको क्षेत्रमा अलि कम भयो भने बजेट च्यात्ने अवस्था नआओस्, त्यो अनुरोध गर्न चाहन्छु भन्दै उनले बताएका छन्। उनले बजेट ल्याउँदा मन्त्रीको क्षेत्रमा मात्र नभई सबै सांसदका क्षेत्रमा समानुपातिक ढङ्गले ल्याउनु पर्नेमा जोड दिएका छन्। म यति आग्रह गर्न चाहन्छु, नीति तथा कार्यक्रम राम्रो आएको छ, बजेट पनि राम्रो ल्याउनुहोस् भन्दै उनले बताए। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले संसदले बनाएको सरकारलाई बिचौलिया, दलाल र माफियाले बनाएको भन्न नमिल्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले विपक्षीले सरकारमाथि अनावश्यक आरोप लगाएको पनि बताएका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति उनको आपत्ति छ। म आग्रह गर्न चाहन्छु, यो सरकार यो संसदले बनाएको हो, संविधान बमोजिम यो सरकार संसदले बनायो उनले भने, तर यसलाई विपक्षी दलका नेता प्रचण्डले अनावश्यक आरोप लगाएको उनको भनाइ छ। अगाडि भन्छन्, तर संसदले बनाएको सरकारलाई उहाँ प्रचण्डले हरेक पटक बिचौलिया, दलाल र माफियाले बनाएको भन्नुभयो। यस्तो अभिव्यक्ति असंसदीय र अमर्यादित रहेको बर्तौलाले बताए। यो पूर्वाग्रह ग्रसित अभिव्यक्ति भएको समेत उनले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारको नीति तथा कार्यक्रम डायबिटिजका बिरामीलाई मिठाई खुवाए जस्तै भएको टिप्पणी गरेका छन्। राज्यको उच्च होद्दामा रहेका व्यक्तिले खुलेआम लुट्ने र भ्रष्टाचारको रकम विदेशमा थुपार्ने मूल प्रवृत्ति रहेको बताउँदै उनले त्यो पैसा स्वदेश फर्काउनु पर्ने गरी नीति तथा कार्यक्रम नआएको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रममा ती लुटका पैसाहरू भ्रष्टाचारको कालोधन रोक्छौँ र फिर्ता ल्याउँछौँ भन्ने प्रतिबद्धता आउनु पर्थ्यो, त्यसरी नीति आउनु पर्थ्यो, तर दुर्भाग्य भन्नुपर्छ जस्ट उल्टो। आज संसदमा उनले भने, खुलेआम लानुस्, आरामसँग लानुस् भन्ने टाइपको नीति तथा कार्यक्रम देखिन्छ। विदेशमा लाखौं युवाहरूले आफ्नो खुन पसिना चुहाएर पैसा पठाइरहेको र त्यसकै रेमिटान्सले देश चलिरहेको भन्दै उनले प्रश्न गरे, म सरकारलाई सोध्न चाहन्छु, त्यो पैसा जनताका लागि हो कि भ्रष्टाचारीका लागि हो? उनले विदेश पलायन भएका युवाहरूलाई स्वदेशमै रोजगारी सृजना हुने योजना तथा कार्यक्रम गरी नीति तथा कार्यक्रममा नराखिएको भन्दै आलोचना गरेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद डाक्टर नारायण खड्काले नेकपा एमालेसँगको सत्ता गठबन्धन कायमै रहने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। 13-14 महिनापछि सम्माननीय प्रधानमन्त्री ओलीजीले छोड्नुहुन्छ र त्यसपछि हाम्रो पार्टीका सभापति शेरबहादुर देउबाजी आउनुहुन्छ, यसमा कुनै शङ्का छैन। गठबन्धन रहन्छ, रहनुपर्छ भन्ने मान्यता मेरो पनि हो। आउने सरकारले अपनत्व लिन सक्ने गरी प्रतिफल दिने गरी नीति तथा कार्यक्रम लागू हुनुपर्छ उनले बताए। कस्तो नीति आयो भन्ने भन्दा पनि महत्त्वपूर्ण कार्यान्वयनमा रहँदै आएको उनको भनाइ रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा काली गण्डकी नदी दोहन भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्दै जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा काली गण्डकीबाट बालुवा र ढुङ्गा जथाभावी झिक्ने काम जारी रहेको तर सरकार रमिते बनेको उनले आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै केसीले दोहन नरोकिए काली गण्डकी करिडोर भाँसिने चेतावनी पनि दिएका छन्। यसबारेमा अघिल्लो पटक पनि आफूले कुरा उठाएको उनले बताएका छन्। काली गण्डकी नदीमा अवैध उत्खनन भइरहँदा सरकार रमिते भएर हेरी मात्रै रह्यो भन्दै सांसद केसीले आक्रोश व्यक्त गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा सत्ता नहुँदाको पीडा र छटपटी बढेको भन्दै सरकारका उपलब्धिहरू सार्वजनिक गरेका छन्। प्रचण्डले सरकार डरले रुझेको बिरालो जस्तै बनेको भन्दै दिएको अभिव्यक्तिको जवाब दिँदै उनले सरकारका 12 बुँदे उपलब्धि सार्वजनिक गरेका छन्। प्रचण्डजी के बोल्दै हुनुहुन्छ भनेर प्रश्न गर्दै उनले आर्थिक पूर्वाधार, कानुनी सुधारदेखि सरकारको स्थायित्वसम्मका विषय उठाउँदै ओली सरकारको कार्यकालमा उल्लेख्य प्रगति भएको दावी समेत गरेका छन्। पोखरेलको नजरमा ओली सरकारका उपलब्धि यस प्रकार छन्। राजस्वमा उल्लेख्य वृद्धि भएको छ, विदेशी मुद्राको सञ्चित बढेको छ, सुधान्तर स्थितिमा उल्लेख्य बचत छ, निर्माण व्यवसायहरूलाई काम बापतको भुक्तानी प्रदान गरिएको छ, निर्माण ठप्प रहेका ठूला आयोजनाहरूको काममा तीव्रता आएको छ, जस्तो पोखरा मुगलिन सडक, गैंडाकोट बुटवल सडक आदि। भूकम्प र बाढी पीडितका क्षतिग्रस्त आवास निर्माणका लागि स्रोत व्यवस्था भएको छ, बैंकको तरलता वृद्धि भएको छ, ब्याजदर घटेको छ, लगानी वृद्धि हुन थालेको छ, कानुन निर्माणको कामले तीव्रता पाएको छ, कानुनी सुधारको प्रक्रियाबाट लगानी योग्य वातावरण तयार भएको छ, कानुन कार्यान्वयन गर्ने निकायले बिना हस्तक्षेप काम गर्ने वातावरण तयार भएको छ, भूमि समस्याको समाधानको प्रक्रिया अघि बढेको छ, सरकारको स्थायित्वको आधार तयार भएको छ भन्दै उनले यी 12 बुँदा उल्लेख गरेका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले उधार असुली कानुन बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै पराजुलीले उधार असुली कानुन नहुँदा मझौला र साना व्यवसायहरू मारमा परेकाले सरकारले त्यस्ता कानुन ल्याउनु पर्ने बताएका हुन्। उनले उधार असुली गर्न नसक्दा तिर्नै नसक्ने गरी ऋण बढेपछि व्यवसायहरू डिप्रेसन हुँदै आत्मदाह गर्नुपर्ने अवस्थामा पुगेको बताएका छन्। उधारो व्यवसायभित्रको श्रृङ्खला भए पनि यसलाई कानुनले नचिनेका कारण कारोबार डुबेर कयौं प्रेम आचार्यहरूले आज पनि चुपचाप जीवन त्यागिरहेका होलान्। ठूला र घराना उद्योगीहरूले व्यवसायहरूले पहुँचका कारण उधारो असुल गर्न सक्लान्, तर साना, अति साना र मझौला उद्योगी व्यवसायहरूको पीडा र उधारो असुलीको बारेमा कसले बोल्दिने भन्दै उनले भने, त्यसकारण देशभित्र तथा अन्तर्राष्ट्रिय तहमा गरिने व्यावसायिक कारोबारलाई मर्यादित बनाउन, उधारो कारोबारीलाई कानुनी श्रृङ्खलाभित्र जोड्नका लागि तत्काल उधारो असुली कानुन बनाउन उनले सरकारको ध्यानाकर्षण गराएका छन्। दर्शक महानुभावहरू, तिनकुने प्रदर्शन अथवा तिनकुने घटनामा कतिजना हिरासतमा छन् र को को छुटेका छन् त? काठमाडौँको तिनकुनेमा दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा संलग्नहरू 43 दिनदेखि थुनामा छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले नै चैत 15मा प्रदर्शन आयोजना गरेका थिए। प्रदर्शनको मुख्य उद्देश्य थियो राजतन्त्रलाई फिर्ता ल्याउने, तर त्यहाँ प्रदर्शन भयो, प्रदर्शन उग्र बन्यो, त्यहाँ ठूलो झडप पनि भयो। यद्यपि अपराध, उपद्रव र सङ्गठित अपराधमा 42 जनामाथि अहिले अनुसन्धान भइरहेको छ। हाजिरी जमानीमा रिहा हुनेहरूको संख्या 22 पुगेको छ। राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा हिरासतमा रहनेहरूको संख्या 25 रहेको छ, जसमध्ये दुर्गा प्रसाई र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्र समेत रहेका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले धेरै व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको छ। कसलाई छाड्ने र कसलाई हिरासतमा राख्ने भन्ने बारेमा पनि छलफल भइरहेको छ। यद्यपि अहिलेसम्म दुर्गा प्रसाई र मिश्र भने छुटेका छैनन्।
गृहमन्त्री रमेश लेखकले संघीय निजामती सेवा विधेयक अन्तर्गत कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा देखिएको मतान्तरलाई सहमतिबाट टुङ्ग्याउने बताएका छन्। सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लेखकले कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हदबाहेक अन्य सबै विषयमा सहमति भइसकेको बताएका छन्। उनले कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हदको विषयमा पनि नजिक पुगिसकेको दावी गरेका छन्। उनले भने, निजामती कर्मचारी र अन्य सरकारी पेसामा काम गरेका राष्ट्र सेवकहरू सेवा निवृत्त भइसकेपछि राष्ट्रको अर्को कुनै जिम्मेवारीमा जाँदा कति वर्षको समयपछि मात्रै सुनिश्चित गर्ने जस्ता जसलाई हामी आम बोलीचालीमा कुलिङ पिरियड भन्ने गरेका छौँ। अर्को विषय सेवाको उमेर हद अहिले हामीले 58 राखिरहेका छौँ, त्यसलाई 60 सम्म लैजाने, एकैचोटि 60 सम्म लैजाने कि चरणबद्ध लैजाने, यी दुईवटा विषय बाहेक अरू सबै विषयमा सहमति भएको देखेँ। यो दुईवटा विषयमा पनि एकदमै नजिक पुगेको अवस्थामा मैले देखेको छु। कुलिङ पिरियड राख्ने भन्ने कुरामा विवाद छैन, अवधि कति हो भन्ने कुरा भएकाले त्यसलाई धेरै नजिक आएको मान्नुपर्छ भन्ने लाग्छ। सेवाको उमेर हद 58बाट 60 गर्ने भन्नेमा हाम्रो विवाद छैन भन्दै उनले बताएका छन्। कुलिङ पिरियडको अवधि र सेवाको उमेर हदमा देखिएको मतान्तरलाई सहमतिबाट टुङ्ग्याउँछौँ भन्दै गृहमन्त्री रमेश लेखकले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा गएका नागरिकहरूको हक हितका लागि काम गर्न नसकेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद शाहीले श्रम मन्त्रालयको औचित्यमाथि प्रश्न उठाएका हुन्। उनले आज पनि नेपालको समग्र अर्थतन्त्र विदेशबाट पठाएको रेमिट्यान्सले चलिरहेको भए पनि वैदेशिक रोजगारमा रहेका नागरिकहरूको श्रमको सम्मान गर्न नसकेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री, मन्त्री र सांसदहरूको तलब भत्ता विदेशबाट पठाएको रेमिट्यान्सले धानेको छ, हामीले नुनको सोझो गर्नु पर्दैन भन्दै उनले प्रश्न गरे। वैदेशिक रोजगारीका नाममा आज पनि लाखौं मानिसहरू दलालबाट ठगिएको उनको भनाइ छ भने वैदेशिक रोजगारमा गएर अलपत्र परेका नागरिकहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालयले आवश्यक कूटनीतिक पहल गर्न नसकेको समेत उनको आरोप रहेको छ। सरकारले दक्षिण कोरियामा भाषा अध्ययन र स्नातक तहको अध्ययन गर्न जाने विद्यार्थीका लागि नो अब्जेक्सन सर्टिफिकेट एनओसी नदिने भएको छ। कन्सल्टेन्सीहरूको प्रलोभनमा परेर कोरिया पुगेकाहरूको समस्या विकराल भएको भन्दै सियोल स्थित नेपाली दूतावासको सिफारिसमा एनओसी बन्द गरिएको हो। सरकारले एनओसी बन्द गर्दा भाषा अध्ययन गरेर पैसा समेत बुझाइसकेको विद्यार्थीहरू बिचल्लीमा पर्ने भन्दै यो वर्षको एनओसी भने नरोक्न शिक्षा मन्त्री रघुजी पन्तमाथि दबाव बढेको छ। जुन जुलाई इन्टेकको लागि सबै रकम बुझाइसकेका गरिब तथा मध्यवर्गका विद्यार्थीले एनओसी नपाए उनीहरूको लगानी र समय बर्बाद हुने भएकाले अर्को इन्टेकबाट मात्रै रोक्ने शिक्षा मन्त्रालय सकारात्मक बनेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवराम सापकोटाले सियोल स्थित दूतावासको सिफारिस र परराष्ट्र मन्त्रालयको पत्र आइपुगेको र सो बमोजिम कोरियाको एनओसी अस्थायी सस्पेन्ड गरेको हामीलाई बताए। तर यो इन्टेकका विद्यार्थीको समस्याबारेमा शिक्षा मन्त्रीलाई अवगत गराएको र मन्त्रालयबाट निर्णय हुन बाँकी रहेको सापकोटाले जानकारी दिए। वैशाख 17 गते सियोल स्थित नेपाली दूतावासका द्वितीय सचिव जेनम अधिकारीले परराष्ट्र मन्त्रालयलाई 3 पृष्ठ लामो पत्र लेखेर कोरियामा भाषा अध्ययन र अन्डर ग्रेजुएटमा जाने विद्यार्थीको समस्या विकराल भएको र उनीहरू ठगेको भन्दै एनओसी बन्द गराउन सिफारिस समेत गरेका छन्। विशेष गरी कोरिया भाषामा अध्ययन र स्नातकका लागि जाने विद्यार्थीहरूलाई सरकारले एनओसी नदिने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नका लागि सरकारलाई बाध्य बनाउनु पर्ने बताएका छन्। उनले विमानस्थल सञ्चालन सरकारको प्राथमिकतामा नपरेको पनि बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य तथा रूपन्देही भैरवामा आयोजना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि छलफल कार्यक्रममा अध्यक्ष लिङ्गदेनले यस्तो बताएका हुन्। यो विमानस्थल नचल्नु पर्ने कुनै कारण नै छैन। तपाईँहरूको अभियानमा हाम्रो पूर्ण साथ र समर्थन रहनेछ। उनले भने, यो विमानस्थल सञ्चालन गर्नका लागि हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। उनले सरकारले धार्मिक पर्यटनमा जोड दिनुपर्ने पनि बताएका छन्। उनले लुम्बिनीमा आउने पर्यटकलाई फोकस गर्नुपर्ने धारणा राखी लिङ्गदेनले पैसा खानेका लागि नेपालमा योजनाहरू बन्ने गरेको बुझ्नुपर्ने समेत बताएका छन् र गौतम बुद्ध विमानस्थल सञ्चालन गर्न सरकारलाई बाध्य बनाउनुपर्छ भन्दै राजेन्द्र लिङ्गदेनले बताए। विदेशी भूमिमा बन्धक बनाएका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सांसदले ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले साउदी अरेबियाको जुबेलामा 469 नेपाली बन्धक बनाएको भन्दै तत्काल उद्धारका लागि सरकारसँग माग गरे। वैदेशिक रोजगारीमा जाने नेपालीहरू निरन्तर ठगीमा परिरहेको तर्फ सचेत गराउँदै विदेशी मुलुकमा समस्यामा रहेका नेपालीको समयमा उद्धार गर्न समेत उनले माग गरेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाका छोरा जयवीर सिंह देउबाले काठमाडौँ 5 तारे हिल्टन होटल किनेको चर्चा चुलिएको छ। आधिकारिक रूपमा पुष्टि नभए पनि सामाजिक सञ्जालमा कतिपय प्रयोगकर्ताले हिल्टन होटल देउबा पुत्र जयवीरले किनेको दावी गरेका छन्। हामीले यस विषयमा बुझ्न खोज्दा देउबाको सचिवालयसँग सम्पर्क हुन सकेन। पूर्व प्रधानमन्त्री देउबा र भालवाला परराष्ट्र मन्त्री आरजु राणा देउबाका छोरा जयवीर राजनीतिक पृष्ठभूमिका व्यक्ति हुन्, तर उनी भने राजनीति भन्दा पनि व्यापार व्यवसायमा सक्रिय छन्। हिल्टन होटल किनेको चर्चापछि देउबाको परिवारको चर्को आलोचना भइरहेको छ। राजनीतिको निर्णायक तहमा पुगेको यो परिवारले सबै क्षेत्रमा कब्जा जमाएको आरोप लाग्दै आएको छ। परराष्ट्र मन्त्री आरजु राणा पनि विभिन्न व्यापार व्यवसायमा सक्रिय छिन्। ललितपुरको युनेस्को स्कुल लगायत धेरै ठाउँमा उनको लगानी छ, जुन स्कुल काठमाडौँ उपत्यकाकै महँगो मानिन्छ। राणाको पृष्ठभूमि पनि व्यापारिक घराना नै हो। उनी काठमाडौँकै राणा परिवारकी छोरी हुन्। आरजुका भाइ भूषण राणा पनि विवादित व्यवसायी हुन्। भाइ भूषणको व्यावसायिक हितका लागि आरजुले दबाब दिएर विभिन्न सरकारी निर्णय गर्न लगाएको आरोप लाग्दै आएको छ। आरजु आफैसँग अरबौंको सम्पत्ति रहेको सर्वत्र चर्चा समेत रहेको छ। यसैबीच उनका छोराले हिल्टन होटल किनेको चर्चा चुलिएको छ। शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत पक्राउ परेका छन्। चुकेदाराबाट उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। बस्नेत राजावादीले आयोजना गरेको तिनकुने प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनामा संलग्न थिए। उनी विरुद्ध यसअघि नै पक्राउ पुर्जी जारी भए पनि फरार भएका थिए। तिनकुने घटनाका मुख्य योजनाकार दुर्गा प्रसाई लगायत राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रा लगायत अन्य व्यक्तिहरू पनि यसअघि नै पक्राउ परिसकेका छन्। यद्यपि आज शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत पक्राउ परेका हुन्। यातायात व्यवस्था विभागले गर्दै आएको अत्यावश्यक लाइसेन्स छपाई बन्द भएको छ। 25 वैशाखदेखि विभागको प्रिन्टिङ प्रणालीमा समस्या आएका कारण अनिश्चितकालका लागि यो सेवा बन्द भएको विभागले आज सूचना जारी गर्दै जनाएको छ। विभागका अनुसार अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपाली नागरिक, शान्ति सेना मिसनमा जाने नेपाली सेना, प्रहरी र गैरआवासीय नेपालीका लागि अत्यावश्यक सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई हुँदै आएको थियो। यो काम अब अर्को सूचना प्रकाशन नभएसम्म बन्द भएको विभागको सूचनामा उल्लेख गरिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको मनोबल बढाउने गरी सरकारले काम गर्ने बताएका छन्। उद्योग वाणिज्य महासंघले आज आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सो जानकारी दिएका हुन्। उनले भने, निजी क्षेत्रको मनोबल नबढाई रोजगारी सृजना नगरी अर्थतन्त्र राम्ररी अगाडि बढ्न सक्दैन। त्यसैले उद्योगी व्यवसायका समस्या समाधानका लागि सरकार क्रियाशील रहेको उनको भनाइ छ। अहिलेको सरकार निजी क्षेत्रका कुरा सुन्नका लागि, समस्या समाधानका लागि व्यग्र छ। मन्त्री पौडेलले भने। यसमा उनले दुईवटा उदाहरण समेत दिए। पहिलो उदाहरणको रूपमा उनले सरकार बने लगत्तै अर्थतन्त्रको शिथिलता कसरी चिर्ने भनेर छलफल गरी कानुनी व्यवधान अध्यादेशको माध्यमबाट सम्बोधन गर्ने कोसिस गरेको जानकारी पनि गराएका छन्। दोस्रो उदाहरणको रूपमा उनले निजी क्षेत्रको समस्या सम्बोधन गर्न कानुन संशोधनको प्रक्रियाबाट मात्रै पर्याप्त नहुने भन्दै उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरेको पनि जानकारी दिएका छन्। कतिपय सुझाव उपयुक्त भए पनि सम्भव नहुने र कतिपय सम्भव भए पनि उपयुक्त नहुने भन्दै मन्त्री पौडेलले भने, सम्भव र उपयुक्त सुझाव ग्रहण गर्नका लागि मेरो प्रयास रहनेछ। म यहाँहरूलाई यो वचन दिन चाहन्छु भन्दै उनले बताए। भारतलाई रातारात युद्ध विरामका लागि तयार पार्ने चिनिया लडाकु विमान रहेको बताइएको छ। गत बुधबार बिहान करिब 4 बज्दा नबज्दै पाकिस्तानका लागि चिनिया राजदूत केही हतारिएका थिए। उनले आफ्ना विमानहरू युद्धमा प्रयोग पछिको नतिजाबाट असाधारण सैन्य सफलताको खुसी साट्नका लागि हतारिँदै विदेश मन्त्रालय पुगे। रिपोर्टहरू अनुसार केही घण्टा अघि मात्रै पाकिस्तानले चीनमा बनेका J-10C लडाकु विमान प्रयोग गरेर भारतका केही शक्तिशाली र विश्वास बोकेका विमानहरू खसालिदिएको थियो भने जसले युद्धमा परीक्षण भएका चिनिया लडाकु विमानको परीक्षणको पूर्ण सफलता मात्र दिएन, विश्वभर पुनः एकपटक नयाँ बहस नै सृजना गरिदियो। हाम्रा लडाकु विमानहरूले तीनवटा भारतीय राफाल खसाले। केही दिनअघि संसदमा बोल्दै पाकिस्तानका विदेश मन्त्री इसहाक डारले भने, ती तीनवटै राफाल फ्रान्सका थिए, हाम्रा विमान भने J-10C थिए भन्दै उनले भने। विदेश मन्त्री डारका अनुसार दुई आणविक शक्ति सम्पन्न राष्ट्रहरूबीच द्वन्द्व सुरु भएपछि निन्द्रामै भएका चिनिया प्रतिनिधिहरू पाकिस्तानको रक्षा सफलताबाट निकै उत्साहित भएका थिए, किनकि चीन आफ्ना सैन्य लडाकु विमानमा अब पूर्ण विश्वस्त बन्न पाएको छ। त्यसो त नजिक र साझेदार मित्र राष्ट्र भनेको नाताले एकअर्का विरुद्ध खुसी पनि साटासाट गरे। भारतले 5वटा लडाकु विमान गुमाएको रिपोर्टमा औपचारिक प्रतिक्रिया दिएको छैन, तर राफाल खसाल्ने घटनामा चिनिया विमानको संलग्नताले सुरक्षा क्षेत्रलाई झस्काएको छ र विमान निर्माता कम्पनी चङ्दु एयरक्राफ्ट कर्पोरेसनको सेयर मूल्यमा उछाल आएको छ। उसको एकै दिनमा 20% समेत मूल्य बढेको छ। भारतीय वायुसेना आइआरएफले पाकिस्तानको अपरेसन सिन्दूर जारी रहेको बताएको छ। भारत र पाकिस्तानबीच युद्धविरामको सहमति भएको भोलिपल्ट आज मे 11मा सूचना जारी गरी आइएमएफले अझै अपरेसन जारी रहेको जनाएको छ। शनिबार साँझ मात्र भारत र पाकिस्तानले एकअर्का विरुद्ध कारबाही नगर्ने सहमति गर्दै युद्धविराम सम्झौता गरेका थिए। सूचनामा भनिएको छ, भारतीय वायुसेना आईआरएफले अपरेसन सिन्दूरमा तोकिएको कार्य सटिक र व्यावसायिक ढंगले सफलतापूर्वक सम्पन्न गरेको छ। यी कार्य राष्ट्रिय उद्देश्य अनुसार अथवा उद्देश्य अनुरूप सोच विचार र विवेकपूर्ण रूपमा गरिएका थिए। अपरेसन अझै जारी रहेकाले विस्तृत जानकारी उचित समयमा दिइनेछ। आईएमएफ सबैलाई अनुमान र अप्रमाणित जानकारीको प्रसारबाट बच्न अपील गर्दछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजना 2081 चैत मसान्तसम्ममा 39.34% समष्टिगत भौतिक प्रगतिको अवस्थामा पुगेको छ। यो अवधिमा 41.06% वित्तीय प्रगति मोबिलाइजेसन सहित रहेको नेपाली सेनाले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2074 साउन 27 गते यो आयोजना निर्माणका लागि नेपाली सेनालाई औपचारिक रूपमा जिम्मा दिएको थियो। सम्झौता अनुसार 4 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने यो आयोजना 8 वर्ष पुग्नै लाग्दा 40% पनि पूरा हुन नसकेको हो। सेनाले निर्माण गरिरहेको यो आयोजनाको समष्टिगत कार्ययोजना अन्तर्गत रहेका 13वटा निर्माण प्याकेज छन्। यसमध्ये हालसम्ममा प्याकेज नम्बर 1 2 3 4 5 6 7 8 र 8 क 8 ख 9 क 9 ख र 10 निर्माणको चरणमा छन्। तर प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खुकना बुङमती खण्डमा जग्गा अधिग्रहण सम्बन्धी समस्याहरू साथै द्रुत मार्गको सुरु बिन्दु र सवारी आवागमन व्यवस्थापन सम्बन्धमा निर्णय गर्न बाँकी रहेकाले खरिद प्रक्रिया सुरु हुन बाँकी रहेको समेत सेनाले जनाएको छ। र साथमा 4 वर्षमा सकिनुपर्ने फास्ट ट्र्याकको काम अहिले 8 वर्ष पुगिसक्दा पनि 40% मात्रै सकिएको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशका 4 सांसदसँग सुदूरपश्चिम प्रदेश संसदीय दलको समस्याबारेमा छलफल गरेका छन्। माओवादी सांसद खगराज भट्ट, रमेश धामी, जपर साउद र शिवसिंह ओलीसँग प्रचण्डले प्रदेशको समस्याबारेमा छलफल गरेका हुन्। प्रचण्डले दुई पटकसम्म पठाएको सर्कुलर कार्यान्वयन नभएपछि उनी रुष्ट छन्। उनी आज बिहान 7:30 बजेदेखि भएको छलफलमा तत्काल निर्देशन कार्यान्वयन हुने बताएका थिए। तर निर्देशन कार्यान्वयन गराउन 24 गते प्रचण्डले सबैलाई हेडक्वार्टर बोलाएका थिए। तर लडेर चोट लागेपछि भेटघाट स्थगित भएको थियो। आज 4 सांसदहरूले रोकिएको निर्देशन कार्यान्वयन बारेमा प्रचण्डलाई ध्यानाकर्षण गराएका छन्। प्रचण्डले आगामी 1 गते आफू डडेलधुरा पुग्ने र त्यही संसदीय दलको बैठक आह्वान गरेर आफ्नो निर्देशन कार्यान्वयन गराउने आश्वासन समेत दिएका छन्। 2080 माघ 12 गते बहुमतबाट खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाएपछि माओवादीमा विवाद सुरु भएको थियो। 16 महिनादेखि संसदको दलको विवाद कायम छ। उक्त विवादलाई मिलाउन प्रचण्डले बैठक बोलाएका हुन्। नेपाल समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले हाल गठन भएको कंग्रेस एमाले गठबन्धन सरकारका आफ्ना भ्रष्टाचार लुकाउन बनेको आरोप लगाएका छन्। दाङको घोराईमा आयोजित लुम्बिनी प्रदेशको प्रथम अधिवेशन उद्घाटन कार्यक्रममा पाण्डेले बालकोट र बुढानीलकण्ठ जोडिनको एउटै कारण भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु प्रकरण रहेको दावी गरे। उनले यो सरकार देश र जनताको हितका लागि नभई नेताहरू र कार्यकर्ताहरूका स्वार्थपूर्तिका लागि बनेको समेत बताएका छन्। भ्रष्टाचारका फाइल खोल्न होइन बन्द गर्न कंग्रेस र एमाले एक भएका हुन्। उनले भने पार्टीका उपाध्यक्ष प्रकाश ज्वालाले पनि सरकारको आलोचना गर्दै सत्तामा रहेका नेता, कार्यकर्ता र कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण गर्ने हिम्मत देखाउन पनि सरकारलाई चुनौती दिएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरण दिव्येश्वरी जग्गा एकीकरण आयोजना भक्तपुरमा कार्यरत एक सब इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा सब इन्जिनियर कुमार पौडेल विरुद्धमा आइतबार भ्रष्टाचारको मुद्दा दायर गरेको हो। उनी विरुद्ध 3,63,21,207 रुपियाँ भ्रष्टाचार गरेको दावी गर्दै अख्तियारले मुद्दा दायर गरेको छ। उनले पदीय मर्यादा विपरीतका कार्यहरू गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अख्तियारले जनाएको छ। पौडेल 9 वैशाख 2051 देखि 31 असार 2080 सम्मको अवधिमा उक्त अकुत सम्पत्ति कमाएको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। झापामा खुकुरी प्रहार गरेर श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। आफ्नै श्रीमती 34 वर्षीय भिटी हेम्रन भन्ने पूजा हेम्रनको हत्या गरेको अभियोगमा उनका श्रीमान 35 वर्षीय कविराज हेम्रन पक्राउ परेका हुन्। कन्काई नगरपालिका 2 सुकेडाँगी बस्ने कविराजलाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। कविराजले खुकुरी प्रहार गर्दा पूजाको घटनास्थलमै मृत्यु भएको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। नेपाली बजारमा आज सुनको भाउमा सामान्य गिरावट आएको छ। गत शुक्रबार प्रति तोला 1400 रुपियाँले घटेको सुनको भाउ आज भने थप 300 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको भाउ तोलाको 1,90,500 रुपियाँ कायम छ भने अघिल्लो दिन तोलाको 1,90,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य 10 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलामा 1960 रुपियाँमा कारोबार भएको थियो भने आज भने प्रति तोला 1970 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत भारत र पाकिस्तानका नेताहरूको प्रशंसा गरेका छन्। उनले लेखेका छन्, अमेरिका तपाईहरूलाई यो ऐतिहासिक र साहसी निर्णयमा पुग्न सघाउन सक्षम भएकोमा म गर्व गर्छु। ट्रम्पले कश्मीर सम्बन्धी समाधान निकाल्न सकियोस् भनेर आफूले यी काम गरिरहेको संकेत गरेका छन्। उनले अगाडि थपे, तपाईहरूको वीरता र साहसी निर्णयले तपाईहरूको इतिहासमा गौरव थपेको छ। यद्यपि यो विषयमा चर्चा नै भएको थिएन। म अब यी दुवै महान राष्ट्रहरूसँग व्यापारलाई ठूलो मात्रामा वृद्धि गर्नेछु। साथै म तपाईहरू दुवैसँग मिलेर काम गर्नेछु ताकि हजारौं वर्षपछि भए पनि कश्मीर सम्बन्धी कुनै पनि समाधान निकाल्न सकियोस् भन्दै उनले थप लेखेका छन्। ट्रम्पले भारत र पाकिस्तान बीचको युद्धविराम सम्झौतालाई ऐतिहासिक र साहसी निर्णय भनेका छन्, तर दुवै देशको नेतृत्वको प्रशंसा समेत गरेका छन्। ट्रक दुर्घटना हुँदा अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। बिहान 7 बजेदेखि अवरुद्ध भएको सडक ट्रक हटाई दुवैतर्फ सञ्चालनमा ल्याएको प्रहरीले जनाएको छ। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको मधेस प्रदेश 03001 ख 9817 नम्बरको ट्रक आज बिहान 7 बजे तुइन खोलामा भन्ने स्थानमा पल्टिएको थियो। कोइला लोड गरेको सो ट्रक आफै अनियन्त्रित भई पल्टिँदा दुवैतर्फ बाटो अवरुद्ध भएको थियो। दुर्घटनामा मानवीय क्षति पनि भएको छैन। सत्तारूढ नेपाली कंग्रेसकी सांसद अञ्जनी श्रेष्ठले एमबीबीएस अध्ययन गर्ने अत्याधिक विद्यार्थीहरूलाई 1-2 नम्बरले फेल गराइने पाइएको बताएकी छन्। आज प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद श्रेष्ठले लापरवाही ढंगले कापी चेक गर्दा थोरै अङ्कले विद्यार्थी फेल हुने गरेको बताएकी हुन्। जाँच कसलाई गराउने हो? रिचेक गर्दा सोही विद्यार्थीले हेर्न नसक्ने गरी नम्बर दिइँदो रहेछ। कुनै कापीमा नम्बर जोड्न पनि छुट्याइँदो रहेछ। कुनै पान्नामा नम्बर नै नदिई जबरजस्ती फेल गराइँदो रहेछ भन्दै उनले भनिन्। सांसद श्रेष्ठले उत्तर पुस्तिका पुनः जाँचका लागि लाग्ने 5000 शुल्क पनि महँगो भएको बताएकी छन्। विशेष गरी डाक्टर पढ्ने धेरै विद्यार्थीहरूलाई जबरजस्ती 1-2 नम्बरले फेल गराइँदो रहेछ भन्दै सांसद श्रेष्ठले आपत्ति जनाइन्। संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्धको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि पुनः सुनवाई सुरु भएको छ। गएको माघदेखि सुनवाई सुरु भई वैशाख 7 देखि 10 गतेसम्ममा नियमित सुनवाई भएको 52 संवैधानिक नियुक्ति विरुद्धको रिटमाथिको सुनवाई आजदेखि पुनः प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदीको संवैधानिक इजलासमा सुरु भएको हो। वैशाख 10 पछि भने प्रधान न्यायाधीशको कार्यव्यस्तताका कारण सुनवाई हुन सकेको थिएन। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 साल मङ्सिर 30 गते संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश जारी गरी 52 जनालाई संवैधानिक निकायमा नियुक्त गरेको थियो। सो नियुक्ति विरुद्ध अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गरेका थिए। भारत पाकिस्तानबीच युद्धविराम भए पनि भारत प्रशासित जम्मू कश्मीरको क्षेत्रमा अझै उच्च सतर्कता अपनाइएको छ। 4 दिनमा उत्कर्षमा पुगेको भारत पाकिस्तान तनाव शनिबार साँझ 5 बजेदेखि अकस्मात युद्धविराम भएपछि रोकिएको थियो। यद्यपि जम्मू कश्मीरको भारत पाकिस्तान सीमा क्षेत्रमा अझै पनि उच्च सतर्कता अपनाइएको भारतीय अनलाइन हिन्दुस्तान टाइम्सले जनाएको छ। त्यहाँ सीमा सुरक्षा बललाई उच्च सतर्कता र तयारी अवस्थामा राखिएको समेत भनिएको छ। सीमा क्षेत्रबाट आतंकवादी समूह जैश ए मोहम्मदका आतंककारी घुसपैठ गर्न सक्ने जोखिमलाई मध्यनजर गरेर ती क्षेत्रहरूमा उच्च सतर्कता अपनाएको हिन्दुस्तान टाइम्सले जनाएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।